हर्क साम्पाङले धरानमा चलाए डोजर, स्थानीय बासिन्दाले ढुङ्गा मुढा गरे। सार्वजनिक जग्गामा अतिक्रमण गरेर बनाएका संरचना भत्काउन धरान उपमहानगरपालिकाले पनि डोजर चलाएको छ। आइतबार धरान 5 स्थित देउरालीमा सार्वजनिक जग्गा खुला अतिक्रमण गरी घर बनाएपछि उपमहानगरपालिकाले डोजर चलाएको छ। डोजर चलाउने क्रममा सुरक्षाकर्मी र स्थानीय बासिन्दा बीच झडप हुँदा उपमहानगरको डोजरको सिसा फुटेको छ भने केही व्यक्ति सामान्य घाइते भएको प्रहरीको भनाइ छ। धरान 5मा सार्वजनिक जग्गा खुला अतिक्रमण गरी घर निर्माण गरेको भन्दै धरान उपमहानगरपालिकाले आइतबार बिहान मुना चौधरी लिम्बुले बनाएको घर भत्काएको हो। धरान 5को खार खोला र अधेरी खोलाको सङ्गम स्थलमा बहुजातीय रङ्गशाला बनाउने धरान उपमहानगरले निर्णय गरेको थियो। उक्त क्षेत्रमा एकतले पक्की घर निर्माण गरेपछि ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरी अतिक्रमण जग्गा खाली गराएको नगर प्रमुख हर्क सापाङले बताएको छन्। उपमहानगरले घर निर्माण नगर्न पटक पटक पत्राचार समेत गर्दा अटेरी गरी घर निर्माण गरेको आरोप लगाएको छ। धरान उपमहानगरपालिकाको संरक्षण गरी बहुजातीय रङ्गशाला बनाउने भनेको स्थानमा अनाधिकृत बसोबास बस्न थालेको र पटक पटक आग्रह गर्दा पनि अटेर गरेर घर निर्माण गरेकोले भत्काउनु परेको धरान उपमहानगरपालिकाका नगर प्रहरी प्रमुख विष्णु कोइरालाले बताएका छन्। पहिलेदेखि नै उक्त जग्गाको भोग चलन गर्दै आएको छ। भोग चलन गर्दै आएको भन्दै स्थानीयले खोलाको भाग सीमाङ्कन गर्नुपर्ने माग राखेका थिए। यसअघि पनि बन्दै गरेका अवस्थामा उक्त घर भत्काउन नगर प्रहरी सहितको टोली डोजर लिएर उक्त स्थानमा पुगेको थियो, तर स्थानीयको विरोधका कारण घर नभत्काई फर्किएको थियो। उपमहानगरपालिकाको टोली घर भत्काउन आएपछि अन्तरिम आदेशमा गर्दै घरधनी मुना चौधरी लिम्बू सुनसरी जिल्ला अदालत पुगेकी थिइन्। अदालतले निवेदकको माग गरे अनुरूप अन्तरिम आदेश जारी गरिनु नपर्ने बताएको थियो। 5 नम्बर वडा कार्यालयलाई विपक्षी बनाएर परेको निषेधाज्ञा मुद्दामा माघ 6 गते अधिवक्ता द्वय माधव प्रसाद कोइराला र प्रकाश राज ओझाको संयुक्त इजलासले अन्तरिम आदेश जारी गरी नपर्ने आदेश जारी गर्नुपर्ने भए सोको आधार र कारण खुलाउन 15 दिनको म्यादसहित आदेश जारी गरेको थियो। खोला किनार र सार्वजनिक जग्गामा नयाँ घर निर्माण गर्ने कार्यलाई निरुत्साहित गर्न उपमहानगरले अभियान चलाएको छ भने पुराना निर्माण भएका संरचनालाई व्यवस्थित गर्ने नीति लिएको छ। यसैगरी सरकारबाट बाहिरिने चेतावनी दिएको जनमतलाई प्रधानमन्त्रीले बोलाएर छलफलमा मन्त्रालय भागबण्डामा असन्तुष्टि जनाउँदै सरकारबाट बाहिरिने चेतावनी दिएको सीके राउत नेतृत्वको जनमत पार्टीलाई प्रधानमन्त्री पुष्पकमल दाहालले छलफलका लागि बोलाएका छन्। जनमत पार्टीबाट सरकारमा सहभागी मन्त्री अब्दुल खान प्रधानमन्त्रीसँग छलफलका लागि जाने उक्त पार्टीका महासचिव चन्दन सिंहले जानकारी दिएका छन्। आइतबारसम्म मन्त्रालय परिवर्तन नगरेर सरकार छोड्ने जनमत पार्टीबाट मन्त्री भएका खानले प्रधानमन्त्री दाहाललाई जानकारी गराइसकेका छन्। महासचिव सिंहले मन्त्रालयबारे छलफल गर्नका लागि पार्टीलाई प्रधानमन्त्रीले बोलाएको जानकारी दिए। प्रधानमन्त्रीले छलफलका लागि पार्टीलाई बोलाउनु भएको छ। मन्त्री खान गएर आज कुरा गर्नुहुन्छ। प्रधानमन्त्रीले कस्तो धारणा राख्नुहुन्छ त्यसका आधारमा हामी निर्णय गर्छौँ, उनले भने। प्रधानमन्त्री त हामीलाई जिम्मेवारी थप्ने कुरा गर्नुभएको छ। उहाँले भनेको कुरा पुरा हुनुहुन्छ कि हुन्न हामी गइरहेका छौँ। प्रधानमन्त्री दाहाल र मन्त्री खानबीच शनिबार संसदमा पनि छलफल भएको थियो। सुरुमा प्रधानमन्त्री दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली र मन्त्री खानबीच छलफल भएको थियो। त्यसपछि मन्त्री खानले प्रधानमन्त्री दाहालसँग छलफल गरेका थिए। जनमत पार्टीका अध्यक्ष सीके राउतले पनि संसदबाटै सरकार र त्यसमा संलग्न अन्य पार्टीहरूको रवैयाप्रति आपत्ति जनाएका थिए। मधेस केन्द्रित दलहरूलाई शक्ति बाँडफाँडमा कम आँकेको भन्दै उनले यस विरुद्ध प्रतिकार हुने चेतावनी दिँदै आएका छन्। प्रधानमन्त्री दाहालले मन्त्री परिषद विस्तारको क्रममा जनमत पार्टीलाई खानेपानी मन्त्रालय दिएका थिए। सुरुमा जनमतले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मागेको थियो। उक्त मन्त्रालय दिने वचनपछि प्रधानमन्त्री दाहालसँगै जनमत पार्टीका सांसद खानले मन्त्रीको शपथ लिएका थिए। शपथपछि झण्डै 3 साता कुनै मन्त्रालय नतोकी राखिएको थियो। दोस्रो पटक मन्त्री परिषद विस्तार गर्दा माघ 3 गते खानलाई खानेपानी मन्त्रालय जिम्मा लगाएको थियो। मन्त्रालय भागबण्डामा असन्तुष्टि जनाएका खानले पदभार ग्रहण समेत गरेका थिए। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएर काङ्ग्रेसले गल्ती गरेको शेखर कोइरालाले बताएका छन्। पार्टीभित्र अल्पमतले राखेको सुझाव नेतृत्वले नसुन्दा समस्या भएको कोइरालाले बताएका छन्। काठमाडौँमा आइतबार आफ्नो पक्षको भेलामा शेखर कोइरालाले प्रधानमन्त्रीले माग गरेको विश्वासको मत विभाजनका क्रममा तटस्थ बस्नुपर्ने सुझाव दिएको पनि बताएका छन्। हामीले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएर गल्ती गर्यौं, उनले भने। तटस्थ बस्ने प्रस्ताव मैले कार्य सम्पादन समितिमा राखेको थिएँ, त्यसको सुनवाई भएन। बहुमतको निर्णय मान्दा मान्यतामा परेको पनि कोइरालाले बताएका छन्। उनले पार्टी सभापति शेरबहादुर देउवाले बहुमतको आडमा बाध्यतामा परेको बताएका हुन्। बहुमतको निर्णय मान्नुपर्ने बाध्यता भयो, विश्वासको मत दिन हुन्थ्यो, उनले भने। पछिल्लो राजनीतिक अवस्था।
बारे छलफल गर्न काङ्ग्रेसको कोइरालालाई समूहले छलफल गरिरहेको छ। काङ्ग्रेस अहिले सत्तापक्ष हो कि प्रतिपक्ष भन्ने प्रश्न उठेको बेला कोइरालाको यस्तो अभिव्यक्ति आएको हो। काङ्ग्रेससँग गठबन्धन गरेर निर्वाचनमा सहभागी भएका माओवादी केन्द्रका अध्यक्ष दाहाल एमालेको समर्थनमा प्रधानमन्त्री बनेका थिए। पुस 10 मा दाहालले काङ्ग्रेससँगको गठबन्धन तोडेर एमालेसँग सत्ता साझेदारी गरेका थिए। सोही दिन उनी प्रधानमन्त्री नियुक्त भएका थिए र पुस 26 गते प्रतिनिधि सभामा विश्वासको मत मागेका दाहालले काङ्ग्रेसको पनि विश्वास पाएका थिए। दाहालको विपक्षमा जम्मा 2 मत परेको थियो। उनलाई 268 सांसदको विश्वासको मत दिएका थिए। काङ्ग्रेसले विश्वासको मत दिएपछि उसको स्थान सत्तापक्षमा हो कि प्रतिपक्षमा भन्ने प्रश्न उठेको छ। यसैगरी संविधान जोगाउन काङ्ग्रेसले राष्ट्रपतिमा उम्मेदवारी दिन्छ प्रदीप पौडेलको भनाई। नेपाली काङ्ग्रेसका युवा नेता तथा प्रतिनिधि सभा सदस्य प्रदीप पौडेलले नेपालको संविधान जोगाउनका निम्ति काङ्ग्रेसले राष्ट्रपतिमा आफ्नो उम्मेदवार प्रस्तुत गर्ने बताएका छन्। काङ्ग्रेस नवलपरासीको सुनबल नगर कार्य समितिले आइतबार आयोजना गरेको कार्यकर्ता भेटघाट तथा अन्तक्रिया कार्यक्रम प्रतिनिधि सभा सदस्य समेत रहेका पौडेलले यस्तो बताएका हुन्। नेपालको संविधान जोगाउनका निम्ति नेपाली काङ्ग्रेसले राष्ट्रपतिमा आफ्नो उम्मेदवार प्रस्तुत गर्छ। उनले भने, संविधानको रक्षाका निम्ति राष्ट्रपतिका लागि हुने निर्वाचनका सम्पूर्ण मतदातालाई नेपाली काङ्ग्रेसको पक्षमा मत दिन अनुरोध गर्छौं। विगतमा राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक व्यवस्थामाथि बारम्बार प्रहार गरेको स्मरण गर्दै पौडेलले फेरि पनि नेकपा एमाले अनुकूलको राष्ट्रपति चुनिए संविधानका लागि खतरा हुने जिकिर गरे। हिजो ओलीजी अनुकूलको राष्ट्रपतिले संवैधानिक व्यवस्थामाथि बारम्बार प्रहार गर्नुभयो। उनले भने, यो गठबन्धनले फेरि सम्झौता अनुसार त्यस्तै स्मेल बनाउने गरी अगाडि बढ्यो भने त्यो नेपालको संविधानका लागि खतरा हुन्छ। काङ्ग्रेसको समन्वयनकारी भूमिकाले विगतमा देशका गम्भीर समस्याहरू समाधान गरेको भन्दै नेता पौडेलले काङ्ग्रेसको नेतृत्व राष्ट्रपतिमा पुगी संसदलाई समन्वयन गर्न सक्ने जोड दिए। अतिवादमा विश्वास नगर्ने काङ्ग्रेसको समन्वयनकारी भूमिकाले हिजो देशका गम्भीर सङ्कटहरू समाधान भएका छन्। उनले भने, आज पनि काङ्ग्रेसको नेतृत्व राष्ट्रपतिमा पुग्न सक्थ्यो भन्ने बहुरङ्गी आजको संसदलाई समन्वयन गर्न सकिन्छ। समन्वयनकारी क्षमता भएको व्यक्ति, काङ्ग्रेसको विचार बोकेको व्यक्ति राष्ट्रपतिमा जान आवश्यक रहेको पौडेलको भनाइ थियो। परिस्थितिवश राष्ट्रपतिको छनै जटिल भूमिका हुने देखिएको वर्तमान स्थितिमा समन्वयनकारी क्षमता भएको व्यक्ति, काङ्ग्रेसको विचार बोकेको व्यक्ति राष्ट्रपतिमा आउन जान आवश्यक छ। उनले भने, नेता पौडेलले पार्टीलाई लोकप्रिय बनाउन र आम जनताको मनमा बस्न कसरी सकिन्छ भन्ने बारे सबै नेताले सोच्न जरुरी रहेकोमा पनि जोड दिए। तपाईँ कुनै पनि साथी निराश नहुनुहोस्, अब सत्तामा 5 वर्ष जान नसकिने हुन सक्छ, त्यो मनोविज्ञान बनाउनुहोस् र उनले भने, 5 वर्ष सत्ताभन्दा बाहिर बसेर म कसरी सक्रिय हुन सक्छु, म कसरी काङ्ग्रेसलाई लोकप्रिय बनाउन सक्छु, म कसरी आम जनताको मतमा बस्न सक्छु। अब हामीले हरेकले त्यो ढङ्गबाट सोच्न जरुरी छ। यसैगरी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी वैचारिक दृष्टिकोणले देशको मुख्य राजनीतिक शक्ति भएको बताएका छन्। सम्पर्क मञ्चद्वारा केन्द्रीय कार्यालय आलोक नगरमा शनिबार आयोजित समसामयिक राजनीतिक विषय प्रशिक्षण कार्यक्रमका अध्यक्ष नेपालले देशमा राजनीतिक, आर्थिक, समाज र सांस्कृतिक क्षेत्रको रूपान्तरमा आफ्नो पार्टीले नेतृत्वदायी भूमिका निर्वाह गर्ने बताएका छन्। मुलुकको वर्तमान राजनीतिक सन्दर्भमा आफ्नो पार्टीको बेग्लै भूमिका रहेको उनले प्रश्न पारे। पार्टीलाई क्रान्तिकारी भावनामा बढाएर नेपाली जनताको आर्थिक सामाजिक रूपान्तरमा लाग्ने क्रियाशील भई पार्टीलाई समाजको आशावादी पार्टी बनाउन आफूहरू लागेको उनको भनाइ थियो। पार्टी निर्माणका लागि दृढ सपना र लक्ष्य बोक्न कार्यकर्तालाई निर्देशन दिँदै उनले भने, सपनाका लागि प्रयासरहित निद्रा चाहिन्छ, तर लक्ष्यका लागि निद्रारहित प्रयत्नको आवश्यकता पर्दछ। अध्यक्ष नेपालले विपरीत राजनीतिक मान्यता बोकेका दलहरूप्रति सत्ता स्वार्थका लागि गरिने गठबन्धनले देश र जनताको समस्या समाधान गर्न नसक्ने बताउँदै राजनीतिमा देशभक्त जनप्रति सेवाको भावना, इमान्दारिता, त्यागको निष्ठा र समर्पणको खाँचो औल्यायौँ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपालले कतिपय पार्टीका केन्द्रीय समिति र विभागमा भएका जिम्मेवारी नेताहरू पनि चुनावमा मतदान गर्न सम्बन्धित क्षेत्रमा नपुगेका विषयमा गुनासो आएकोले त्यस्ता नेता र कार्यकर्ताको लगत सङ्कलन भइरहेको जानकारी गराए। अध्यक्ष नेपालले निर्वाचनबाट आफूहरूले प्राप्त गरेको परिणामले नेता तथा कार्यकर्ता हतोत्साहित हुनुपर्ने नपर्ने बताउँदै आफ्नो दलले अवलम्बन गरेको नीतिले समग्र मुलुकको कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्ने विचार व्यक्त गरे। लोकतन्त्रमा सबै जनताले सामाजिक न्याय समानताको अवसर प्राप्त गर्नुपर्नेमा उनले जोड दिए। पार्टी निकट उक्त मञ्चनी कार्यक्रममा पूर्व अध्यक्षलाई सम्मान गरेको थियो।